छुने, माटोबाट उत्पादन गर्ने भन्ने विषय कृषि जुन छ यसलाई चाहिँ अलि महत्त्व।
परिचय गर्दै गर्दा हामीले मेयर साहब कुरा भयो, उहाँले बेसारको कुरा गर्नुभयो लगायत अनि यहाँ भएका किसानका कृषि ऋण सम्बन्धी अरू कुराहरू पनि जिज्ञासा राख्नुभयो। नगरपालिकाले के के गर्दैछ त भन्दाखेरि हामीले सङ्घीय सरबाट आएका कुराहरू, स्थानीय सरकारले राखेका क्रियाकलापहरूको बारेमा पनि भने र जुन निर्देशिकाले र कार्यविधिले दिएका कुरा बाहेक स्थानीय सरकारले छुट्याएको रकम र नेपाल सरकारले हामीलाई केही वर्षहरूमा मागेको डाटा अनुसार जसरी यहाँ कृषि क्षेत्र, आवासीय क्षेत्र र सहरी क्षेत्रमा छुट्याएर चाहिँ रिपोर्ट पठाउने कुराहरूमा हाम्रो नगरमा चाहिँ 197 पोइन्ट कति वर्ग किलोमिटर मध्ये 36 बिघा मात्रै यहाँ चाहिँ कृषि क्षेत्र हो भनेर चाहिँ यहाँका किसानहरूले भएकोले किसानलाई हेरिने दृष्टिकोणमा अलिकति अब जस्तै किसानको भोल्युम नै छैन भन्दा पनि भयो, मतलब त्यत्रो क्षेत्रफलमध्ये चाहिँ 36 बिघा भनेको त्यो हेक्टरमा त करिब करिब त्यो क्षेत्रबाट 2 हेक्टर पनि होइन कि कति आउँछ होला, हो त्यति हेक्टर मात्रै कृषि क्षेत्र छ भन्ने खालको डाटा हो।
6 हेक्टर कि 5 हेक्टर।
मतलब यहाँको जनसङ्ख्या, यहाँको वासीहरूले चाहिँ हामी कृषक क्षेत्र हौँ भनेर चाहिँ बस्न भनेर चाहिँ नरुचाएको अवस्था हो। किनभने यहाँ सबै बाटो, बिजुली, पानी पुगिसकेपछि प्लटिङ गरेर बेच्न पाउने भन्ने खालको कुराहरूमा हामी निकाल्न सक्छौँ। उहाँहरूले श्रम संस्कृतिको कुरा गर्नुभएको छ, सहभागिताको कुरा पनि गर्नुभएको छ, टाढाबाट आउनुभएको हुन्छ। अब हामी चाहिँ यो कार्यक्रमलाई म पुनः स्वागत गर्दै मेयर साहबबाट चाहिँ यो स्वागत गरेर चाहिँ कसो गरौँ, यो
पहिले स्वागत गरेर
ठिक छ, यो चाहिँ
हजुरले यसरी फिल्डमा गएर लगाइदिने हुन्छ कि वातावरण हजुर सर, त्यही भएर ए एकछिन हुन्छ।
ठिक छ, म यता भित्र आउँछु ल। म यता, म भित्र आउँछु, पहिला है, म भित्र आउँछु ल। ल खुसी लाग्यो है त। ल
उपप्रमुखज्यूमा
तपाईँ
जाउँ
हुन्छ है, खोर्सानीको बोट भनेर देखाउनु पर्ने छ भएर चाहिँ मैले चाहिँ
ए हुन्छ,
युनिफर्म नै रहेछ नि, राम्रो कलरको युनिफर्म। स्वागत छ सबैजनालाई। स्वागत छ है सबैजनालाई। बाहिर खिचौँ,
धन्यवाद हाम्रा अतिथिज्यूहरूलाई।
र मेयर साहबबाट एउटा किसिमको स्वागत गरिएको थियो। रुद्राक्षको चाहिँ हाम्रो एउटा चलन, हामी प्रायः जसो अतिथिज्यूहरूलाई यहीबाट हामीले स्वागत गर्ने परम्परा थालिएको छ। मेयर साहब, उहाँहरू चाहिँ हिजो अमरगढीबाट सायद रातभरि लगाएर हो कसरी हो अन्धोबै बाटोमा डाइरेक्ट यहाँ आउनुभएछ धेरै गाडीबाट, र उहाँहरूको यात्रा चाहिँ सिक्किमसम्म पुग्ने योजना सायद हामीले सुन्यौँ र बिचबिचमा चाहिँ इलाम हुँदै र यहाँका कृषिसँग सम्बन्धित धेरै कुराहरू पनि अवलोकन गर्दै अध्ययन भ्रमणको रूपमा निस्किनु भएको भन्ने कुरा अघि हामीले जानकारी पाएका छौँ। र अब सम्पूर्ण हाम्रा अतिथिज्यूहरूलाई नगरपालिका तर्फबाट पनि केही आफ्ना भनाइहरू राखिदिनुलाई म मेयर साहबलाई अनुरोध गरेँ।
अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर यहाँहरू अवलोकन भ्रमणमा निस्किनु भएको रहेछ। यहाँहरूको यो युनिफर्म पनि राम्रो लाग्यो मलाई चाहिँ, टी सर्ट पनि है, यो पनि राम्रो छ, उद्देश्य पनि राम्रो छ, समूह पनि राम्रो छ, एकदम एनर्जेटिक टाइपको। खुसी लाग्यो यहाँहरू यता आउँदाखेरि हामीलाई पनि सम्झिनुभयो र केही कुराहरू हामीलाई सेयर गर्नुभयो होला र हाम्रो पनि केही कुराहरू सेयर भयो होला अघि भन्ने मैले जानकारी पाइसकेको छु। धरानमा चाहिँ अब कृषिलाई त्यही त कृषकज्यूहरूले नै फेरि आफ्नो चाहिँ नै होइन जग्गा आफ्नो भूमि वर्गीकरण गर्ने कुरामा चाहिँ अब जसको हो उसैले नै प्रायः चाहिँ अब भन्ने हुन्छ। अब तपाईँको जग्गा चाहिँ यस्तो हो है भनेर हामीले जबरजस्ती गर्नुभन्दा होइन, जसको जग्गा हो त्यो स्वामित्व भएकै मान्छेले मेरो चाहिँ जग्गा यस्तोमा राखिदिनु भनेर वर्गीकरण गर्दाखेरि थोरै परेको हो हुन चाहिँ। तर त्यति मात्रैमा चाहिँ कृषि भएको छैन। धरानमा पनि निकै ठाउँमा कृषि हुन्छ मैले जहाँसम्म बुझ्दा चाहिँ। ग्रामीण इलाकाहरू पनि छ धरानमा थुप्रै, ती इलाकामा चाहिँ कृषि हुन्छ। अब कृषिलाई पहिलो प्राथमिकता दिनुपर्ने हो हाम्रो देशले त कृषि प्रधान देश भनेर मैले त होइन सुन्दै आएको, बुझेको पनि त्यही हो। तर अहिले चाहिँ आएर खै कृषिलाई प्रधानता सरकारले पनि दिनु नसकेको कि जस्तो लाग्छ मलाई चाहिँ। मन्त्रालयको हिसाब होइन, मन्त्रालयको त्यो सेवाग्राहीको एउटा फ्लोहरू हेर्दाखेरि मन्त्रालयलाई छुट्याइने बजेट, यी कुराहरूले नै महत्त्व कति पाउँछ भन्ने कुरा चाहिँ दर्शाउँछ। र कृषि अब खालि मन्त्रालय भन्ने बित्तिकै चाहिँ अलिकति होइन ठुल्ठुला योजना कङ्क्रिटिङ गर्ने टाइपको होइन त्यस्तै कुराहरूमा चाहिँ अलिक धेरै महत्त्व दिएको हो कि जस्तो। र यो माटो छुने, माटोबाट उत्पादन गर्ने भन्ने विषय कृषि जुन छ यसलाई चाहिँ अलिक महत्त्व केन्द्र सरकारले पनि नदिएको कि प्रदेशले पनि नदिएको कि र नगरपालिकाहरूले होइन गाउँपालिकाहरूले पनि नदिएको हो कि जस्तो लाग्छ है मलाई चाहिँ। जुन चाहिँ उल्टो छ हाम्रो बुझाइ। र म चाहिँ अब कृषिको महत्त्व धेरै हुनुपर्छ र हुन्छ पनि, र त्यो महत्त्व बुझेको मान्छे पर्छु र आफूलाई कृषक नै पनि सम्झिन्छु। अनि त्यो अर्थमा यहाँहरूले जुन कुरा लिएर आउनुभएको छ यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो, त्यो चिज छ। र अब कृषिको महत्त्व के छ कति छ भनिरहनुभन्दा पनि अब यसलाई कसरी बढाएर लाने भन्ने कुरा चाहिँ होला मेन कुरा। यहाँहरू उता जाँदै गरेको हो या फर्किँदै गरेको हो? जाँदै गरेको हो चाहिँ अन the way हुनुहुन्छ। त्यही त, अब जहाँसम्म तपाईँको डेस्टिनेसन हो होइन त्यहाँसम्म सकुशल पुग्नु होला। तपाईँको सुरक्षित यात्राको कामना गर्न चाहन्छु। र अब ठाउँ अनुसारको फरक हुँदो रहेछ कृषिको सम्भाव्यता पनि होइन, कहीँ कतै अब एउटा चिज हुन्छ अर्को ठाउँमा त्यो चिज नहुन सक्छ, त्यसले गर्दाखेरि ठाउँ अनुसारको हुनुपर्छ। र अर्को कुरा चाहिँ मलाई के लाग्यो भने हामी चाहिँ यो यहाँ हाम्रोमा पनि थुप्रै छन् अब कृषि वैज्ञानिकहरू हुनुहुन्छ, कृषिकै विषयमा तल इन्जिनियरिङ कलेजमा पठन पाठन पनि हुन्छ होइन, त्यो हुन्छ। तर हाम्रा विज्ञहरूले पनि सिद्धान्तमा मात्रै थ्योरीमा मात्रै नै अलिक सीमित भइराखेको कारणले गर्दा उत्पादन चाहिँ नभएको हो जस्तो लाग्छ मलाई। मैले यतातिर थुप्रो बिरुवा रोप्ने अभियान चलाएँ होइन, चलाइरहेको छु। अब यसपालि पनि बर्सात हुने बित्तिकै बिरुवा रोप्न म गइहाल्छु।
तर कस्तो माटोमा कस्तो बिरुवा रोप्ने यसो भनिदेऊ न भन्दा पनि नभ्याउने क्या होइन। अनि त्यो पढी मात्रै राख्नुलाई त के पढिराख्नु होइन, पढ्यो पढ्यो टाउको यत्रो बनाउनु भन्छु म चाहिँ त्यसलाई मेरो भाषामा, टाउको भारी बोक्यो हिँड्यो होइन। त्यो टाउको भारी त्यो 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 हाम्रो चाहिँ नि होइन नलेजलाई, त्यो ज्ञानलाई चाहिँ, त्यो सिपलाई चाहिँ प्र्याक्टिकल गरौँ नि त होइन भन्दाखेरि चाहिँ हामी फेरि चुक्दो रहेछौँ। अनि यहाँ हाम्रो चाहिँ नि माथि हात्तीसार कलेज पनि छ, यहाँ त हाम्रो शिक्षाको एउटा राम्रो ठाउँ हो क्या। पहिला चाहिँ अब गाउँघरमा अलिकति कलेजहरू पनि नखुल्दाखेरिको अवस्थामा चाहिँ सबै यतैतिर माथितिरको सबै मान्छे आएर चाहिँ यहाँ पढ्ने यो चाहिँ एजुकेसनल हब हो यो। अहिले चाहिँ अब गाउँ गाउँमा कलेज खोले सबै, त्यसले गर्दाखेरि त्यो राम्रो पनि हो, हुन चाहिँ सबै सधैँ यहीँ आइराख्नुपर्छ भन्ने पनि छैन। अनि यहाँ अरू अरू कलेजहरू पनि छन्, टेक्निकल्ली कृषिसँग सम्बन्धित, बिरुवासँग सम्बन्धित ज्ञान भएको होइन, पठन पाठन हुने त्यो त्यस्ता विश्वविद्यालयका तपाईँको चाहिँ नि निकै राम्रा राम्रा कलेजहरू पनि छन्। र त्यहाँबाट पनि त्यस्तो खास सपोर्ट नभएको महसुस हुँदाखेरि चाहिँ हामीले कृषिलाई चाहिँ हेर्ने दृष्टिकोण नै फरक रहेछ होइन। कृषि भन्ने बित्तिकै दृष्टिकोण नै फरक, कृषक भन्ने बित्तिकै चाहिँ उसलाई चाहिँ होइन हेपिहाल्नुपर्ने है भन्ने खालको होइन। एउटा शिक्षक र कृषकमा चाहिँ कसलाई इज्जत धेरै दिने त भन्दा शिक्षकलाई दिने होइन, इन्जिनियर भन्दा अझै उसलाई दिने होइन, जो चाहिँ अलिकति ठुलो मोटर चढेर हिँड्छ तपाईँको त्यो खालको चाहिँ सिसाको अफिसमा चाहिँ नै होइन अफिस के अरे मा काम गर्छ, त्यो खालको कामको प्रकृति भन्छ त्यसलाई चाहिँ अलिक महत्त्व दिनुपर्ने अरे। जो चाहिँ माटो छुन्छ हिलो छुन्छ होइन, धुस्रे फुस्रे हिँड्छ, उसलाई चाहिँ हेपिहाल्नुपर्ने भन्ने सामाजिक मनोविज्ञान पनि खराब छ। त्यसले गर्दा मैले चाहिँ खालको अलिक क्रान्ति नै गरौँ भनेर श्रमदान हामी गर्छौँ। त्यो श्रमदानमा टोटल्ली माटो र धुलोकै काम हुन्छ। हिजो पनि दिनभरि हाम्रो ढुङ्गा बोकाइ भयो, बिहान 7 बजीतिरदेखि बोकेको बेलुका 5 बजीसम्म ढुङ्गा बोक्यौँ माथि होइन। अनि मैले चाहिँ एजुकेसन सिस्टममा पनि हिजो पनि एउटा विद्यालयलाई बोलाएको थिएँ, 2 घन्टा जति विद्यार्थीहरूले पनि सघायो होला। अनि यो ढुङ्गा माटोसँग छुने होइन, त्यो कृषि भने चाहिँ कृषि त अफिसमा हुने कुरो भएन होइन, क्याम्पसमा हुने कुरो हुन्छ त हुँदैन, युनिभर्सिटीमा हुन्छ हुँदैन, रिसर्च सेन्टरमा हुन्छ त हुँदैन, मन्त्रालयमा हुन्छ त कृषि हुँदैन। कृषि कहाँ हुन्छ भन्दा त खेत र तपाईँको बारीमा हुने हो। अनि खेत र बारीमा जाँदा त मल लाग्छ, त्यहाँ धुलो लाग्छ, हिलो लाग्छ होइन। अनि त्यो चाहिँ कसैले पनि नगर्ने, ठुलो गफ मात्रै गर्दै हिँड्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यसरी हुँदैन भनेर चाहिँ हामी चाहिँ जोतिँदैछौँ है। अन्त धरान भनेको अघि यहाँले जानकारी पाइसक्नुभयो, यो चाहिँ आवासीय क्षेत्र, अलिकति त्यस्तै त्यस्तै टाइपको यसको मनोविज्ञान हो। त्यो मनोविज्ञानभन्दा बिल्कुलै फरक हिसाबको व्यवहार चाहिँ मेरो चाहिँ छ र कृषिलाई महत्त्व दिन खोजेको चाहिँ छौँ हामीले पनि। अब त्यही भएर यसो बाटोतिर पनि खोर्सानी रोपेको छु तलतिर। थुप्रोले आलोचना गर्नुहुन्छ, क्या खोर्सानी रोपेको पानी छैन यहाँ त्यहाँ भन्नुहुन्छ। अब हाम्रो विद्यार्थीहरूलाई खोर्सानी भनेको थाहै छैन, खोर्सानीको बोटै देखेको छैन। अहिले नयाँ नयाँ विद्यार्थीहरूले होइन, सानो नानीहरूले थाहा छ त छैन।
छैन सर।
अनि यस्तो हुन्छ है खोर्सानीको बोट भनेर देखाउनु पर्ने छ भएर चाहिँ मैले चाहिँ बाटोमा रोपेको भन्छु। पत्रिकाहरूले यत्तिकै विरोध गर्नुहुन्छ। अनि त्यस्तो छ र खुसी लाग्यो यहाँहरू सम्झेर आउनुभयो। कृषिलाई प्रधानता दिनु हुँदो रहेछ यहाँहरूले भन्ने बुझियो होइन। प्रधानता नदिएको भए त त्यो विषय लिएर किन आउनुहुन्थ्यो होला होइन। अनि हामीले खाने घाँस, लाउने कपास, बस्ने बास सबै कृषि भन्छु म है।
हजुर।
हामीले लेख्ने पेपरसम्म पनि त कृषि नै हो होइन र, माटोबाट उत्पादन हुने चिज। त्यसले गर्दाखेरि कृषिलाई महत्त्व दिउँ हुन्छ। यहाँहरूले पनि अब थुप्रै कुरा सेयर गर्नुभएको होला, हामीले पनि केही सिक्यौँ होला होइन, हाम्रो शाखाले सिक्यो होला। सिक्यो? त्यो सिकेको कुरा फेरि त्यो नलेजमा मात्रै सीमित नहोस्, त्यसलाई चाहिँ प्रयोग पनि गरिहालौँ क्या, त्यो भन्न चाहन्छु। र यति
भने।
यति भन्दै यहाँहरूलाई धन्यवाद दिँदै र चाहिँ सुरक्षित र शुभ यात्राको कामना गर्दै।
हाम्रो धेरै धेरै धन्यवाद। हाम्रो गोर्खाल्यान्ड मेला लाग्छ सर डडेलधुरामा मङ्सिरको महिना, त्यहाँको लागि निमन्त्रणा गरेको।
सबैजना सरलाई धन्यवाद। समय मिल्यो भने पक्कै आउनुहोस्। हाम्रो तर्फबाट चाहिँ छैन, मागेको थिइनौँ।
यो पनि काफी भयो हामीलाई।
सामूहिक तस्बिर बाहिर
एउटा फोटो लिनु पर्छ।
बाहिर आउनुहोस्, बाहिर हाम्रो, तर फेरि बाहिर ग्यारेज जस्तो छ, हाम्रोमा ग्यारेज जस्तो छ।